फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि गण्डकी प्रदेशका 18वटै निर्वाचन क्षेत्रमा यति बेला चुनावी माहौल गरमाएको छ। गण्डकी प्रदेशभर 247 जनाले उम्मेदवारी दिएका छन्। मनोनयन दर्तामा पुराना दलका शीर्ष नेता, चर्चित अनुहारदेखि राष्ट्रिय चर्चामा रहेका स्वतन्त्र उम्मेद्वारसम्म सहभागी थिए। 11वटै जिल्लाबाट 247 उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। यसपटकको निर्वाचनमा नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले हाराहारीको चुनौती दिने अनुमान छ। साना दल र स्वतन्त्र उम्मेद्वार पनि उत्साहका साथ चुनावमा होमिएका छन्। गोर्खा 2 यसपालि पनि चर्चाको शिखरमा छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई प्रगतिशील लोकतान्त्रिक पार्टीबाट मैदानमा उत्रनु भएको छ। त्यसैगरी एमाले चक्रे मिलन भनेर चिनिने मिलन गुरुङलाई उम्मेद्वार बनाएको छ। कंग्रेसका प्रकाश चन्द्र दवाडी, रास्वपाका कविन्द्र बुर्लाकोटी र नेपाली कम्युनिस्ट पार्टीका लेखनाथ नेउपाने यही क्षेत्रबाट उम्मेद्वार बन्दा रोचक प्रतिस्पर्धा हुने निश्चित छ। गोर्खा 2 जस्तै यसपालि तनहुँ क्षेत्र नम्बर 1 मा पनि सबैको नजर छ। 2080 सालको उपनिर्वाचनमा विजयी भएका रास्वपा उपसभापति सोडिम वाग्ले र कंग्रेसका गोविन्द भट्टराई पुनः आम्ने सामने हुनुभएको छ। एमाले राष्ट्रिय सभा सदस्यबाट राजीनामा गराएर भगवती नेउपानेलाई टिकट दिएपछि यहाँ त्रिपक्षीय प्रतिस्पर्धा हुने निश्चित छ। यता तनहुँ 2मा पनि 2074 सालका विजेता एमालेका केदार सिगदेल र 2079का विजेता कंग्रेसका शङ्कर भण्डारीबीच कडा भिडन्त हुँदैछ। लमजुङमा एमालेका हेभीवेट उम्मेद्वार पृथ्वी सुब्बा गुरुङ र कंग्रेसका गमप्रसाद गुरुङबीच रोचक प्रतिस्पर्धा हुने भएको छ। म्याग्दीमा राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक तथा पूर्व मन्त्री महावीर पुनको स्वतन्त्र उम्मेद्वारीपछि सबैको ध्यान खिचिएको छ। गण्डकीमा कास्कीका 3 क्षेत्रमा 49 जना उम्मेद्वार छन्। नवलपुरको 2 क्षेत्रबाट 37 जना उठ्दा तनहुका दुवै क्षेत्रबाट 28 जना चुनावी मैदानमा छन्। बागलुङमा पनि 2 क्षेत्रका 23 उम्मेद्वारले मनोनयन दर्ता गराए भने स्याङ्जाबाट 28 जना उम्मेद्वार छन्। गोर्खाका दुवै क्षेत्रका 27 जना चुनावी दौडमा छन्। पर्वतमा 17, म्याग्दीमा 13, लमजुङमा 12, मुस्ताङमा 8 र मनाङमा 5 जनाको मनोनयन परेको निर्वाचन आयोगले जनाएको छ। प्रदेशभरमै सबैभन्दा धेरै उम्मेद्वार नवलपुर 1मा 19 जना छन् भने सबैभन्दा कम मनाङमा 5 जना छन्। नेपाली कंग्रेस, नेकपा एमाले, रास्वपा, नेपाली कम्युनिस्ट पार्टी र राप्रपा मुख्य प्रतिस्पर्धी हुने देखिन्छ। पोखराबाट सागरराज तिमल सेनाको रिपोर्ट।